Sewangmi, जय प्रेम।
Sewangmi.
हजुरहरूले सुन्नुहुन्छ? सेवाङमी, जय प्रेम। सुन्नुहुन्छ सबैजनाले?
हजुर,
उनै ज्योति स्वरूप परम प्रधान परम ईश्वर, सर्वव्यापी, सर्वशक्तिमान, सर्वान्तर्यामी, दयासागर, क्षमाशील, कृपासागर, सर्वसृष्टिकर्ता, स्वर्गमा विराजित हुनुहुने मुक्तिदाता परमात्मा ईश्वरप्रति सर्वप्रथम म आत्मिक शिर नमन चढाउँदछु। एवं रीतमा यस पृथ्वीमा सारा मानव जाति, पशुपन्छी, प्राणी सबैमा शान्ति र मुक्तिको सन्देश दिन मानव चोलामा स्वर्गदूतको रूपमा उपस्थित हुनुभएका हाम्रो प्यारो गुरु हजुर, His Holiness Master God Angel गुरु हजुरप्रति पनि म सर्वप्रथम शिर नमन गर्दछु। गुरु सर्कल अथवा स्पिरिचुअल एसेम्ब्लीका मेरा श्रद्धेय अनि समादरणीय गुरुजनहरू अनि तपाईँ विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण तहका ओहदाका हेभेनली निर्वाण पाथ समितिका पदाधिकारी महानुभावहरू लगायत भौतिक र आध्यात्मिक कर्मक्षेत्रमा खटिरहनुभएका सम्पूर्ण एन्जलहरू अनि विश्वभरिका एन्जल महानुभावहरू, साथै आज प्रविधिको सहारामा 10औँ पल्ट जुम कन्फरेन्स लाइभ प्रोग्राम प्रवचनमा सामेल हुनुभएका तमाम तपाईँ सम्पूर्ण मेरा श्रद्धेय गुरुजन र यात्रीजनमा म गुरु सर्कल यानि कि स्पिरिचुअल एसेम्ब्लीको तर्फबाट अनि म रिदुन गुरुको तर्फबाट जापान टोकियोबाट हजुरहरूमा सबैमा अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् सेवाङमी, जय प्रेम। आज थोरै समय हामी हाम्रो प्राविधिक मिलाउनको लागि समय व्यतीत हुँदाखेरि केही समय ढिलो हुन गएकोमा सर्वप्रथम दशमला जोडी म माफी चाहन्छु, क्षमा माग्दछु। ढिलै भए पनि यो जुम कन्फरेन्सको नियमित प्रोग्राममा हामी उपस्थित भएका छौँ र अहिले अब हामी आजको सदाझैँ हाम्रो कार्यक्रमलाई निरन्तर हजुरहरूको माझमा प्रस्तुत गर्नको लागि म बिन्ती जाहेर गर्दछु। अहिले हाम्रा हेभेनली निर्वाण पाथका गुरु सर्कल यानि कि स्पिरिचुअल एसेम्ब्लीमा आबद्ध मेरा श्रद्धेय भुटान सेमी गुरुज्यू अहिले उहाँ जुम कन्फरेन्समा लाइभमा हुनुहुन्छ र अबको समय म होस्टबाट हाम्रा श्रद्धेय सेमिङ गुरु भुटान, हाल उहाँ अमेरिका, उहाँ युएसएमा हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो सम्बोधनको लागि सर्वप्रथम म समयको लागि म बिन्ती बक्स गर्दछु। उहाँले सम्बोधन गर्नुभए पश्चात फेरि श्रद्धेय सेमिङ गुरु नेपाल र म हामी दुवैजनाले बाँकी कार्यक्रममा हामी हजुरहरू माझमा आजको विषयवस्तु पर आजको टपिकमा सन्देश दिने हजुरलाई निवेदन गर्दछु। जय प्रेम, धन्यवाद। हजुर, हाम्रो होस्ट सर शङ्कर सर, हाम्रो भुटान सेमिङ गुरुज्यू उहाँ अनलाइनमा हुनुहुन्छ भने भुटान सेमिङ गुरुज्यू हजुरलाई म सेवाङमी अनि जय प्रेम गर्दै हजुर भिडियोमा लाइभमा आएर हजुरले आफ्नो सम्बोधन सहित आफ्नो केही सन्देश छ भने हजुरले आफ्नो सन्देश राखिदिनको लागि म अनुरोध गर्दछु। जय प्रेम।
सेवाङमे हजुर।
हजुर, भिडियो खोलिदिनुहोस् हजुर, भिडियो पनि।
हजुर, मेरो ड्रेस छैन अहिले हजुर, म भिडियो नखोली यतिकै सम्बोधन गर्नु पर्यो
हजुर। हुन्छ, thank you so much. अब हुन्छ सेमिङ गुरुज्यू, अब हजुरको सन्देश, हजुरको सम्बोधन बक्स होस्।
हजुर, सबैजनालाई सेवाङमे जय प्रेम हजुर। सेवाङमे जय प्रेम। मैले युएसबाट हो हजुर, हजुरहरूको लाइभ, जुम लाइभ मैले अहिले वाच गरेँ भर्खरबाट। म अघि नै कति म 5 मिनट भयो होला इन्ट्री भएको हजुर। खुसी लाग्यो हजुरहरूसँग यसरी लाइभमा जोड्न पाउँदा। हजुरहरू धेरै अगाडिदेखि नै जुममा हुनुहुन्छ, यो लकडाउनलाई सदुपयोग गर्नुहुँदै एकदमै खुसी लाग्यो। स्पिरिचुअल ज्ञानहरू गुरुज्यूहरूबाट लिँदै हुनुहुन्छ होला। मेरो चाहिँ अब यो टाइमहरू अलिकति यो वेस्टर्न र इस्टर्नको टाइम फ्रेमहरू नमिलेकोले कारणले गर्दा म आउन सकिनँ अस्ति। I'm sorry for that. हजुरहरूलाई धेरै धेरै म सरी माग्न चाहन्छु। शङ्कर सरले पहिला नै मलाई दिनुभएको यो आइडी र पासवर्ड, तर यो टाइम फ्रेमले गर्दाखेरि मैले आउन सकिनँ। र अहिले चाहिँ अब बिहानको समयमा खुसी लाग्यो यहाँहरूसँग जोडिन पाउँदा, यहाँहरूको स्पिरिचुअल कुराहरू सेयर गर्दै गर्नुभएको कुराहरू सुन्न पाउँदा I'm so happy. र हजुरहरू यसरी नै अब यो अहिलेको महामारी अनि अब यो विषम परिस्थितिमा आध्यात्मिक ज्ञानहरू आदान प्रदान गर्ने काम गर्दै गर्नु हुँदैछ। एकदमै म यसलाई समर्थन छ मेरो तर्फबाट। म यहाँहरूलाई सधैँभरि सपोर्टमै छु। र मेरो तर्फबाट भन्नु केही छैन आज। यहाँहरूले सायद कन्टिन्युसन जाँदै हुनुहुन्छ होला, कहाँ कुन टपिक पुग्नुभयो। गुरुज्यूले मलाई हिजो जानकारी गराउँदै हुनुहुन्थ्यो आज अब गुरु हजुरको कार्यहरू अनि हेभनली पाथको विषयमा भनेर। सायद उहाँहरूले अहिले सम्बोधन गर्नुहुन्छ होला। यहाँहरूलाई थोरै बहुत थाहा पनि छ अब हेभनली पाथ के हो, अब निर्वाणा पाथ के हो, अथवा गुरु हजुरले को हुनुहुन्छ भन्ने विषयमा। यद्यपि गुरुज्यूहरूले अब पोइन्ट रूपमा उहाँहरूले जानकारी दिनु नै हुनेछ भन्ने लाग्छ मलाई। र यसरी नै यहाँहरूसँग जोडिन पाएकोमा म एकदमै ह्याप्पी छु भन्दै मेरो सम्बोधनलाई यहीँ राख्न चाहन्छु। भरे आवश्यक परेमा फेरि जोडिनेछु। अहिलेको लागि म आउट हुन चाहेँ हजुर। सेवाङमी जय प्रेम। यहाँहरूको दिन शुभ रहोस् हजुर।
Thank you so much. हाम्रो सेमिङ गुरु भुटानज्यूलाई एकदम हार्दिक नमन, धन्यवाद अनि एकदम आभार, कृतज्ञता। व्यस्त समयको बावजुद पनि हजुरले जुम प्रोग्राममा आज पहिलो पटक 10औँ जुम प्रोग्रामलाई हजुरले थोर बहुत भए पनि हजुरले अमृतमय सन्देशहरूले अब यसलाई सम्बोधन गरिदिनु भयो र हजुरको पनि उपयुक्त समय लिएर अहिले हामीले सबैमा निवेदन गरौँ, कोरोना कहर, कोभिड-19 को जुन लकडाउनको समयलाई हामीले सदुपयोग गरेर तपाईँ हामी विश्वभरिका यात्रीजनहरू पुरानाहरूलाई पनि रिफ्रेस होस् र नयाँ यात्रीहरूलाई थप हेभेनली निर्वाणा पाथ र गुरु हजुरको बिचमा विषयमा यथेष्ट ज्ञान भएर हामी अझ समयसँगै हेभेनली पाथको विकास र गुरु हजुरको महिमालाई उच्च बनाउन लागि परौँ भन्ने उद्देश्यका साथ यो प्रोग्रामलाई निरन्तर अघि सारेको हजुरहरू सबैमा निवेदन गर्दै, मलाई लाग्छ अहिले हाम्रो श्रद्धेय सेमिङ गुरु नेपाल आइसक्नु भएको हुनाले अब होस्ट श्रद्धेय सेमिङ गुरु नेपालबाट पहिले चरणको सन्देशहरू बक्स हुनेछ। तत्पश्चात फेरि हजुरको माझमा म आउनेछु, मैले हजुरलाई सन्देश दिनेछु। म पनि यो लाइभ प्रोग्राममा म जोडिएर हजुरको साथमा रहने अवगत गर्दै म अब श्रद्धेय सेमिङ गुरु नेपालज्यूलाई म आफ्नो आजको सम्बोधनसहित आजको विषयवस्तु उपर जुन आफ्नो सन्देश जुन बक्स गर्नको लागि म निवेदन गर्दछु। सेवाङमी जय प्रेम। Thank you so much.
सेवाङमी जय प्रेम। श्रद्धेय रिजन गुरुज्यू, श्रद्धेय सेमिङ गुरु भुटान हाल USA अथवा सेमिङ गुरु USA, उपस्थित हुनुभएका देश विदेश विभिन्न नेपाल, भारत, भुटान, त्यस्तै गरेर पोर्चुगल अर्थात् हङकङ, विभिन्न देश विदेशमा अहिले यो लाइभ जुम भिडियो कन्फरेन्समा जोडिनुभएका सम्पूर्ण हेभेनली पाथका अति आदरणीय, अति प्रिय सम्पूर्ण यात्री समग्र सम्पूर्ण नेतृत्वगण अनि यस कार्यक्रमका होस्ट हाम्रा शङ्कर मुखिया लगायत सबैलाई आज विशेष गरी आजको टपिक्समा हामीले तीनटा टपिक्स अगाडि सारेका छौँ। त्यसमा गुरु हजुर को हुनुहुन्छ र उहाँको अद्भुत कार्यहरू, साथसाथै उहाँको लक्ष्य के छ, यो विषयमा विस्तृत रूपमा हाम्रा श्रद्धेय रिजन गुरु जापानबाट बृहदम यसको विहङ्गम एउटा विश्लेषणसहित उहाँले आफ्नो आज प्रेजेन्टेसन अर्थात् उहाँको स्पिचमा राख्नुहुनेछ। अहिले भर्खरै मात्र हाम्रा अति आदरणीय भुटान हाम्रा पहिला जो सेमिङ गुरु भुटान, अहिले हाल भुटान सेमिङ गुरु युएसएबाट पनि आफ्नो दर्शन, आफ्ना वचनहरू जुम भिडियो कन्फरेन्समा ऐक्यबद्धताका साथमा आफ्ना वचन राख्नु भएको छ। र आज म स्मरण गर्न चाहन्छु यो सेमिङ गुरु हाम्रा युएसए अथवा भुटान युएसए जो हामीसँगै 2062 सालको जेठ 14 गते हामीसँगै his holiness master Gyanendra गुरु हजुरबाट धरानको त्यो सामुदायिक भवनमा हामीसँगै यो गुरु घोषणा गरेको स्मरण गर्न चाहन्छु। उहाँको दिन हामीसँगै हामी घोषणा भएका थियौँ र आज आफ्नो परिस्थितिवश विभिन्न ठाउँहरूमा पुग्नुपर्ने र आज उहाँ युएसए मार्फत पनि हामीलाई यो आफ्नो अति व्यस्तताको समय, वेस्टर्नको जुन किसिमको टाइम नमिलेको समयमा पनि हामीलाई जुन प्रकारको उहाँले आफ्नो उपस्थिति दर्शाएर दर्शन दिनु उहाँ पनि कृतज्ञता अर्पण गर्दछु। उहाँ राम्रो, अत्यन्तै उहाँ राम्रो वक्ता हुनुहुन्छ, अनुभवी गुरु हुनुहुन्छ, तर कार्यव्यस्तताको बावजुद उहाँहरूले जुन किसिमको हामी कति जोडिन सकिराखेको छैन। पछिल्लो चरण, पहिलो चरणमा थुप्रै हेभेनली पाथको यहाँसम्मको फाउन्डेसनलाई बनाउनमा हाम्रा उहाँको ठुलो योगदान रहेको, भुटानको प्रतिनिधि गरेर उहाँले गर्नुभएको कुरा त्यो इतिहासमा कहिले पनि मेटिने छैन र अमिट भएर बसेकै कुरा यहाँ सबैलाई जग जाहेर छ। यसो सन्दर्भमा श्रद्धेय रिजन गुरु स्वयं उहाँ लेखक, उहाँ राइटर लगायत उहाँ विभिन्न स्तरमा हुनुहुन्छ, स्वयं कवि पनि हुनुहुन्छ। उहाँसँग हामीले कन्टिन्यू यसमा सबै गुरुजनहरू यहाँ श्रद्धेय हाम्रा निहिङ गुरुज्यू, हाम्रा श्रद्धेय सेमिङ गुरु भुटान, भुटानलाई पनि हामीले सेमिङ गुरु इन्डिया, उहाँले पनि यसचोटि आफ्नो प्रवचन दिने यहाँ उहाँ मार्फत पनि त्यो निगाह भएको थियो, तर विशेष उहाँ कार्यव्यस्ततावश आज आउन सक्नु भएन। उहाँ क्रमशः आउनु हुने नै छ र अन्य गुरुजनहरूको पनि आगमन रहनेछ। विशेष गरेर तपाईँलाई यही कुरा जानकारी गराउँदै अब गुरु हजुरको सन्दर्भमा हुन्छ, अब जब जब संसारमा होइन भनेको छ कि जति बेला संसारमा अशान्ति बढ्छ, जति बेला संसारमा मानवता हराउँछ, प्रेम सेलाउँछ, त्यति बेला प्रेम र शान्ति सद्भावनाको दूतहरूको आगमन हुन्छ होइन। महाभारतमा भने जस्तै के भन्छ, जब जब कृष्णजीले भन्नुभएको छ, जब जब संसारमा होइन के भन्छ अशान्तिहरू बढ्छ, त्यति बेला चाहिँ मेरो आगमन हुन्छ, उहाँले भन्नुभएको कुरा हामीलाई थाहा छ होइन। त्यस्तै क्रममा के भन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत होइन, धर्मस्य पुनः सम्भवामि युगे युगे उहाँले भन्नुभएको छ। त्यसै क्रममा बेला बेला यस्ता कुराहरू हामीले सुन्ने गरेकै छौँ। त्यस सन्दर्भमा होइन अब भगवान् बुद्ध, भगवान् जिसस क्राइस्ट लगायत सबै महापुरुषहरूको आगमन भएको छ र आज 21औँ शताब्दीको सङ्घारमा पनि हाम्रा तिनै त्यस्तै महापुरुषको रूपमा his holiness master Gyanendra गुरु हजुरको आगमन भएको छ, जसले सारा मान्छेहरूमा शान्ति, आनन्द, प्रेम, सद्भावनाको पाठ सिकाउँदै आउनुभएको छ। उहाँ नेपालको सगरमाथा अञ्चलको उदयपुर जिल्ला मैनामिनी गाविसमा होइन 2037 सालमा जन्मेर अत्यन्तै विकट जग्गामा जन्मेर उहाँले आफ्नो तपस्याकाल विभिन्न सानै बाल्यावस्था पनि उहाँको थुप्रै लामो छ त्यो भविष्यवाणीहरू, उहाँका वृद्ध चर्चाका कुराहरू त सम्भव छैन। तर आज कति हाम्रो रिजन गुरुजीको लेख मार्फत पनि तपाईँले भर्खरै उहाँले पोस्ट गरेछन्, उहाँको जुन किसिमको गुरुजीको लेख मार्फत पनि तपाईँले हेरिराख्नु भएको होला र अन्य अब बुकहरू मार्फत पनि त्यो आउने नै छ उहाँको विस्तृत परिचयहरू। र हामीले उहाँ एकजना यही भन्छु, एउटा समग्रमा सबै मानव कल्याण, समग्रमा सम्पूर्ण चाहिँ एउटा सबै प्राणी जगतको हितार्थको निम्ति एउटा उहाँको आगमन भएको छ र समग्रमा उहाँले दिनुभएको जति पनि ज्ञानका कुराहरू छन् ती समग्र सम्पूर्ण मानव जातिको लागि, सम्पूर्ण प्राणी जगतको हितार्थको लागि छ। अतः त्यसलाई चाहिँ म के भन्न चाहन्छु, उहाँले दिनुभएका ज्ञान दर्शनका कुराहरू हामीले व्यवहारमा परिपालन, त्यसलाई व्यावहारिक रूपमा चाहिँ उतारेको खण्डमा नि त्यो दर्शनको सार्थक हुन्छ। उहाँबाट थुप्रै अद्भुत कार्यहरू गर्नुभएको छ। कति कुरामा त म आफै पनि सहभागी थिएँ। मलाई 2057 साल माघ 14 गते शनिबारको सम्झना आउँछ, जहाँ नेपाल र भारतको बोर्डर जो चाहिँ जलजले पोखरी भन्ने ठाउँ हाम्रै स्थानमा पर्छ। त्यो ठाउँमा उहाँले गरेका भविष्यवाणीहरू सबै पुरा भएका छ, अचम्भित कार्यहरू। अनि त्यसै गरी ओसावाल विभिन्न ठाउँमा आइपुग्ने धेरै कुराहरू छन्, अहिले चर्चा गरेर साध्य छैन। त्यति बेला नेपालको राजदरबारको सन्दर्भमा उहाँले गर्नुभएको भविष्यवाणी पनि त्यो पुरा भएको छ। उहाँले भन्नुभयो नेपालको दरबारमा अत्यन्त ठुलो रगतको खोलाहरू देखिँदैछ, प्रिन्स के भन्छ दिपेन्द्र सरकारको ले राज गर्न पाउने अवस्था जस्तो छैन। यस्ता भविष्यवाणी म त्यति बेला खुदै हामी थियौँ। अनि वीरेन्द्र सरकार अवस्था राम्रो छैन, नेपालमा दरबारमा रगतको खोला देखिँदैछ, विभिन्न संसारमा अशान्ति बनेछ, यस विभिन्न यी कुराहरूको कुराहरू छ। साथसाथै अन्य थुप्रै अजङ्गको पोखरीतिर उहाँले भविष्यवाणी गर्नुभएका कुरा सबै हामी साक्षी छौँ। अनि पछिल्लो चरणमा विभिन्न किसिमका या रोगहरू पनि आउनेछन्। यस्ता कुराहरू आज त्यो कति कुराहरू हामीले भोगिरहेको अवस्था छ। त्यति बेला कथा जस्तो लाग्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो कथा जस्तो लाग्दो होला तपाईँहरूलाई, तर पछि यो कुरा पुरा हुन्छ। आज त्यो कुरा सबै पुरा हुँदैछ। र यस्तो एउटा भविष्यवक्ताको रूपमा समग्रमा उहाँ एउटा द्रष्टाको रूपमा हाम्रो माझमा सम्पूर्ण मानवजनको कल्याणार्थको लागि उहाँको आगमन भएको छ। र म सबैलाई के निवेदन गरौँ भने यो उहाँबाट जुन किसिमको प्रदत्त ज्ञान हैन, हेभेनली पाथ, लभिजम अथवा प्रेमवादको दर्शनलाई अङ्गीकार गरेर जीवन सार्थक बनाऊ, अशान्तिमय संसारमा शान्तिको दीप बालौँ। म तपाईँलाई त्यही निवेदन गर्दछु। र समग्रमा उहाँको अद्भुत कार्यको सन्दर्भमा थुप्रै कुराहरू छन्, त्यो कति हाम्रो रिजन गुरुज्यूको लेखमा आइसकेको छ। यति भन्दै म तपाईँहरूसँग अब विस्तृत कुरा हाम्रो सधैँ रिजन गुरु मार्फत तपाईँले प्राप्त गर्नुहुनेछ। अहिले पनि मेरो आफ्नो टाइम र संक्षिप्तमा मेरो आफ्नो वचनहरू राखेँ। यति नै भन्न चाहन्छु, गुरुहरूको वचनलाई अगाडि बढाउँ। यसमा तिनवटा कुरा हुन्छ, proton, neutron, proton, electron होइन। अब यो कुरा नै संसार चलेको छ र मान्छेमा पनि त्यो हुन्छ। आज कति कार्य गर्दाखेरि अब न्युट्रोन न्युट्रल हुन्छ, प्रोटोन पोजिटिभ हुन्छ, इलेक्ट्रोन चाहिँ नेगेटिभ हुन्छ होइन। र हाम्रो जीवनमा पनि इलेक्ट्रोनको प्रभाव पनि पर्छ, विचारमा पनि। र कुनै कार्य गर्दाखेरि इलेक्ट्रोन र नेगेटिभ प्रभावहरू पनि पर्न सक्छ, तर त्यसलाई हामी संयोजन गर्दै अगाडि बढ्नको विकल्प छैन। र म तपाईँलाई आज यो जुम मार्फत निवेदन गर्दछु, हजुरले यो जुम सबैको एउटा साझा मञ्चको रूपमा अघि बढ्नेछ। यहाँ हाम्रा गुरुजन अथवा हाम्रो समग्र हेभेनली पाथका लिडर्सहरूको पनि भोलि आवाज हामी सुन्नेछौँ र तपाईँहरूले पनि यो तयारी रहन आफ्नो एक्सपिरियन्सहरूलाई गर्न यो सहित निवेदन गर्दै समग्रमा यो कोरोना कहर कोभिड-19 लाई चाहिँ जुन लकडाउनलाई हामी सदुपयोग गर्दै आएका छौँ र यसलाई समग्रमा यो कोभिड-19बाट म आज यति निवेदन गर्छु, जति पनि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु। जो कोभिड-19सँग लडिएका आत्माहरूलाई आत्मबल मिलोस् भनेर म प्रार्थना गर्छु। अग्रभागमा खट्नुहुने डाक्टर नर्सहरू छन्, सबै सरकार सम्बन्धित निकायहरूलाई अझ आत्मबल बढोस् भनेर निवेदनका साथमा सबैले जो जति हामी छौँ उनी भगवान् उनी गुरुको डिभाइन पावरले सुरक्षित रहेर अगाडि बढ्न सकौँ, मार्गनिर्देश गर्न सकौँ भन्ने शुभेच्छा राख्दै अहिले भने म बिदा हुन्छु। अब बाँकी हाम्रा अति श्रद्धेय रिजन गुरु मार्फत सबै कुराहरू सुन्न निवेदन गर्छु। सेवाङमी जय प्रेम सबैलाई, सेवाङमी जय प्रेम।
हजुर, हाम्रा श्रद्धेय सेमिङ गुरु नेपाललाई सबैको तर्फबाट धेरै धेरै धन्यवाद अनि जय प्रेम। हजुरहरूले सुनिराख्नु भएको छ, सुन्नुहुँदैछ भने मलाई जहाँसम्म लाग्छ। अब बाँकी रहेको समय हजुरहरूको निम्ति मैले अहिलेसम्म गुरु हजुरको विषयमा जानेको आजको टपिकमा वास्तवमा गुरु हजुर को हुनुहुन्छ अनि गुरु हजुरको अद्भुत कार्यहरू के के हुन् अनि उहाँको लक्ष्य के हो भन्ने विषयमा समय यो प्रविधिले साथ दिएसम्म तपाईँहरूको साथमा आज उपस्थित रहेर मतलब कन्टिन्यू हजुरलाई मेरो अनुभवहरू, मेरो ज्ञानहरू हजुरहरूमा सेयर गर्नेछु। र हजुरलाई निवेदन गरौँ, आउने दिनको फेरि पनि यस्तै शनिबारको ठिक नेपाली समय 5:20 इन्डियन टाइम भनेको सायद 5:05 हुनसक्छ होला। सो समयमा हामी हाम्रो स्पिरिचुअल एसेम्ब्ली यानि कि गुरु सर्कलका गुरुजन गुरुमाहरूलाई सक्दो समय मिलाएर जोड्ने प्रयास गर्नेछौँ। साथै हेभेनली पाथका जो कोही पनि एन्जलहरूलाई देश विदेशको प्रतिनिधि गरेर उहाँहरू हेभेनली पाथमा लाग्नु भए पश्चात उहाँहरूको अनुभव र हेभेनली पाथ र गुरु हजुरको यो अभियानले जीवन र जगत संसारमा के कस्ता असल कार्यहरू भए, समाज परिवर्तन अनि देशमा विश्वमा शान्ति कसरी आयो, सो विषयको अनुभवहरू सेयर गर्नको लागि पनि हामी आयोजकको तर्फबाट सबैलाई देश विदेशबाट जोड्ने पहल पनि गर्नेछौँ भन्ने हजुरलाई निवेदन गर्दछु। हुन्छ, अब बाँकी रहेको समयले साथ दिएसम्म हजुरको माझमा म निरन्तर आफ्नो अनुभवहरू, आफ्नो ज्ञानहरू हजुरको माझमा बाँड्ने अनुमति चाहन्छु। हाम्रो श्रद्धेय सेमिङ गुरु नेपालले भन्नुभए जस्तो हामी अहोभाग्य, हाम्रो सौभाग्य रहेछ कि हाम्रो अहोभाग्य रहेछ, हामी गौतम बुद्धको देश अनि सर्वोच्च शिखर सगरमाथा अवस्थित देशमा यो पृथ्वीकै सबैभन्दा उच्च भएको जुन देश भनेको नेपाल हो र त्यही नेपाल देशको सर्वोच्च शिखर देशमा जुन गौतम बुद्ध पनि जन्म भएको थियो, उहाँलाई लाइट अफ एसिया भनिन्छ, एसियाको ज्योति भनिन्छ। र त्यही एउटा पवित्र भूमि, उच्चतम भूमिमा हाम्रो प्यारो गुरु हजुर His Holiness Master Gadengel गुरु हजुरको पनि जन्म भएको हो। उहाँको बारेमा हजुरलाई सुनाउनु पर्दा हामीले पहिलाको भिडियोहरूमा पनि स्वयं गुरु हजुरबाट पनि सुनेका छौँ र पहिला पहिला उहाँको जुन बाल्यकालको सम्पूर्ण स्थिति अवस्था बारेमा हामीले उहाँको माता गुरु हजुरको आमालाई पनि सोधेर धेरै ज्ञानहरू हासिल गरेका छौँ र गुरु हजुरको जन्म जीवनी र अद्भुत कार्यहरूको बारेमा कतिपयले भिडियोहरू पनि दिनुभएको छ, कतिपय टुक्रा टुक्री रहेको छ। तर हामीले पनि आज यो हाम्रो छोटो बसाइमा सबै नै त भन्न सक्दैनौँ, तर जति सकिन्छ मैले जानेको बुझेको सुनेको कुरा हजुरहरूमा म आज सेयर गर्न चाहन्छु कि गुरु हजुर जब आमाको गर्भमा हुनुहुन्थ्यो, आमाको गर्भमा रहँदाखेरि नै उहाँको अनौठो प्रकारको आमाले सपनाहरू देख्ने गर्नुहुन्थ्यो। जस अन्तर्गत एकजना वृद्ध योगी जोगी आएर, नानी तिम्रो कोखमा एउटा शक्तिशाली नानीको बच्चाको जन्म हुँदैछ, ख्याल गर्नु है भनेर उहाँ जोगीले आमाले बताउने गर्नुहुन्थ्यो। आमा झल्यास निन्द्राबाट बिउतिँदा त्यहाँ जोगी कोही पनि हुनुहुन्थेन, तर गर्भमा रहेको बच्चालाई सम्झिनुहुन्थ्यो आमाले, कस्तो अनौठो मैले सपना देखेँ, कस्तो बच्चा जन्मिने होला। त्यही सपना उहाँले देख्दै देख्दै जब बालक यो धरतीमा जन्मिनुभयो, बालक रातको समयमा लगभग 3-4 बजीको समयमा उज्यालो हुने टाइममा जन्मिनु भएको कारण हल्का केही अँध्यारै भए तापनि बालक जन्मिनु भएको ठाउँमा प्रकाशमय भएको थियो भने सो क्षेत्रमा सानोतिनो भुइँचालो पनि गएको हो भनेर गुरुमाताले हामीलाई बताउने गर्नुहुन्छ। बालक यस धरतीमा जन्मिनु भएपछि उहाँ साह्रै सानो सिकुटे हुनुभएको कारण उहाँलाई कसैले पनि बाँच्नुहुन्छ भनेर आशा पनि गर्नुभएको थिएन अरे भनेर उहाँको माताले बताउनुहुन्छ। अनि सो समयमा अनिकाल लागेको कारणले जङ्गली कन्दमूल, साग सिस्नु अनि गिठा भ्याकुरहरू खोजेर कतिपय खानुपर्ने हामी नेपालीहरूको सो समयमा सबैतिर नै एकै प्रकारको दुःख अनिकाल थियो सो समयमा। त्यसकारणले बालकलाई आमाले 3 दिनको दिनमा कोक्रोमा राखेर जङ्गलतर्फ सिस्नु टिप्नु जानुभयो र जब साग सिस्नु टिपेर घरमा आई हेर्दा बालकलाई सर्पले बेरेको पाउनु भए पश्चात आमा चकित हुनुभयो, तर्सिनुभयो, लौ न मेरो बच्चालाई सर्पले खायो भनेर छिमेकीहरूलाई बोलाएर ल्याउनु भयो। तर छिमेकीहरू आउनुहुँदा त्यो सर्प आफै त्यहाँ लोप भइ गएर बालक एवं आनन्दसँग खेलिराख्नु भएको मात्रै पाउनु भए हुँदा सबै चकित हुनुभएको थियो। बालक बाल्यकालदेखि नै ओम भन्ने शब्द उहाँले बोल्नु भएको कारण उहाँलाई पछि ओमनन्द भनेर पनि नामाकरण गरियो। बालक यसरी हुर्किँदै बढ्दै जानुभयो अनि उहाँले अनौठो क्रियाकलापहरू गर्दै जानुभयो। जब बामे सर्न थाल्नुभयो, जब उहाँ तोते बोली बोल्न थाल्नुभयो, त्यसपछि उहाँ जब हिँडडुल गर्न सक्ने भएपछि घर छोडेर सधैँको लागि खालि जङ्गलतर्फ मात्र उहाँ जाने गर्नुहुन्थ्यो। आमाले सोधनी गर्नुहुन्थ्यो, बाबु किन तिमी जङ्गल जान्छौ? उहाँले सो बेला भन्ने गर्नुहुन्थ्यो, म मेरो साथमा चराचुरुङ्गीहरू मेरो साथीहरू, अनि जङ्गली जनावरहरू हुनुहुन्छ, उहाँहरूको साथमै मलाई रमाइलो लाग्छ भनेर भन्ने गर्नुहुन्थ्यो। बालक सानै अवस्थादेखि नै अद्भुत क्रियाकलापहरू देखाउने, उहाँ 3 वर्षदेखि नै विशेष गरेर जो वन जङ्गलतर्फ तपस्यारत सधैँ जाने गर्नुहुन्थ्यो। अनि तपस्यामा जानुहुँदा कुनै समय धेरै दिनसम्म पनि उहाँ घर आउनुहुन्थेन। यही क्रम रहँदा रहँदा जब बालक 7 वर्षतिर पुग्नुभयो, 7 वर्षको अवस्थादेखि नै उहाँले भविष्यवाणीहरू गर्नुभएको बुझिएको छ। सो समयमा बालक 7 वर्ष हुँदै उहाँ सधैँभरि तपस्यारत नै रहनुहुन्थ्यो र एक ताका उहाँ धेरै समयको लागि हराउनुभयो। उहाँलाई खोजी नीति गर्दाखेरि पनि उहाँको जुन अत्तो पत्तो नलागेपछि सबै छरछिमेकी गाउँले वरपर सबै अनि सो क्षेत्र सबै वरपर सोधीखोजी गर्दाखेरि पनि उहाँको अत्तो पत्तो नलागेपछि उहाँलाई कहीँ जङ्गली जनावरले पो खायो कि भनेर काजक्रिया गर्नु खोज्दा उहाँ चाहिँ हिमालय पर्वतमा तपस्यारत हुनुहुन्थेछ। दिव्य ज्ञानले आत्मज्ञानले थाहा पाउनु भएर चाँडै नै उहाँ आएर रोक्नुभयो आफ्नो त्यो क्रियाकलापहरू र आमा बाबा घर परिवारलाई भन्नुभयो, म ईश्वरको साथमा छु, मेरो पिताको साथमा छु, अबदेखि मेरो चिन्ता नगर्नुहोला, सोधीखोजी नगर्नुहोला। त्यसपछि भने आमा बाबा पनि सबै चकित पर्नुभयो। जब बालक हिमालय पर्वतको तपस्याहरू सकेर गाउँघरमा आउने गर्नुहुन्थ्यो, गाउँघरमा पनि सबैलाई भेला पारेर उहाँले चाहिँ प्रवचन दिनुहुन्थ्यो शान्तिको बारेमा, अनि कसरी यो संसार सृष्टि भयो, मानव चोला के हो, अब संसारमा के हुँदैछ, सो भविष्यवाणीहरूको बारेमा पनि उहाँले सो सानो बाल्यकालदेखि नै भविष्यवाणी गर्दै आउनुभएको हो। उहाँ बालकदेखि नै तपस्या गर्ने भएका कारणले बाल तपस्वी भनियो। उहाँ सद्गुरु भनेको उहाँको गुरु कोही पनि छैन। उहाँ खास कोही धर्मसँग गएर धर्म गुरुसँग आद्य थापेर आशिष थापेर गुरु बन्नु भएको होइन, तर उहाँलाई त ईश्वरद्वारा नै सत्य सत्य तरिकाले नै धरती आकाश प्रकृति ईश्वरको आशीर्वादबाट नै उहाँ सत्य तरिकाले नै स्वतः गुरु हुनुभएको कारणले उहाँलाई सद्गुरु भन्न थालिएको हो। उहाँले 7 वर्षदेखि नै भविष्यवाणी गर्न थाल्नुभयो। सो हजुरहरूलाई सर्वविदितै छ, नेपाल राजदरबार हत्याकाण्ड हुन्छ भनेर भन्नुभयो। अनि अमेरिकाको ट्विन टावर ध्वस्त हुन्छ, सुनामी जान्छ, भुइँचालो आउँछ र संसारमा जे जस्तो उहाँले भविष्यवाणीहरू गर्दै आउनुभयो त्यो सबै अघि हाम्रा श्रद्धेय सेमिङ गुरु नेपालले भन्नुभए जस्तो सबै पुरा भइसकेका छन्। र उहाँले त्यही 7 वर्षदेखि 8-9 वर्ष हुँदै क्रमिक रूपमा उहाँ बढ्दै पनि जानुभयो। तर ईश्वरीय आध्यात्मिक ज्ञानमा उहाँ लीन भएर कहिले हिमाल, कहिले पोखरी, कहिले वन जङ्गल, कहिले बस्तीहरूमा, कहिले सहरहरूमा, उहाँ कहिले जोगीको रूपमा, कहिले गायककारको रूपमा, कहिले कलाकारको रूपमा उहाँले विभिन्न रूपमा आफ्नो ध्यान साधना र आध्यात्मिक चेतनाहरूलाई उहाँ मुखरित गर्दै अघि बढ्दै जानुभयो। सो समयमा उहाँले विभिन्न नाच्ने, गाउने, बजाउनेदेखि चराचुरुङ्गीहरूको क्यारिकेचर नक्कल गर्नुदेखि उहाँ लौकिक अलौकिक सबै कुराहरू उहाँले त्यो बेला नै पारङ्गत आत्मिक ईश्वरीय ध्यान त्याग तपस्या साधनाको कारणले ज्ञान हासिल गरिसक्नु भएको बुझिएको छ। उहाँले भन्नुभएको थियो, I live in 3 stages, godly heavenly stage, natural stage, human stage. जब उहाँ ह्युमन स्टेजमा रहनुहुन्छ, मान्छेको टोलामा रहनुहुन्छ, त्यो बेला मान्छेसँग उहाँ संवाद गर्नुहुन्छ। अदरवाइज बालक अवस्थामा उहाँ कसैलाई उहाँ सिधा नजरले पनि हेर्नुहुन्थेन, मान्छेसँग दोहोरो बोल्नु पनि हुन्थेन र उहाँ कुनै पनि खानेकुराहरू हामीले जस्तो नर्मल्ली उहाँ खानुहुन्थेन, केवल फलफुलहरू मात्रै उहाँ लिने गर्नुहुन्थ्यो। र अहिले पनि उहाँको खानेपानी भनेको धेरै फलफुलहरू, शाकाहारी सात्विक भोजन नै उहाँ गर्नुहुन्छ। त्यस मानेमा जब उहाँ मानव चोला मानव तहमा आउनुहुन्थ्यो, सो समय उहाँले चाहिँ मान्छेहरूसँगको ज्ञान विज्ञानको कुराहरू गर्नुहुन्थ्यो। सत्य, शान्ति, प्रेम, अहिंसाको कुरा गरेर पृथ्वीलाई शान्तिमय तुल्याउँ, हत्या, हिंसा, बलिभोग, पाप, खराबीहरू, खराब संस्कार, व्यभिचार अनि नराम्रो कुराहरू, कुलत, कुसङ्गत, खराब परित्यागहरू, नराम्रो खानपान, बोली वचन, कर्म व्यवहार सबै शुद्धिकरण गरौँ भनेर उहाँले आह्वान गर्नुहुन्थ्यो। तर सत्य ईश्वरको अनुकम्पाले सत्य दर्शन अनुसार सत्य ज्ञानमा लागि परेर सत्य जीवन बाँचौँ ताकि संसार सत्यको जित हुन्छ भनेर सधैँभरि उहाँ चेतना दिनुहुन्थ्यो। त्यसपछि उहाँ जुन मानव चोलामा रहँदा मान्छेहरूसँग त्यसरी कम्युनिकेसन गर्नुहुन्थ्यो भने जब उहाँ नेचुरल स्टेज भनेको जब प्राकृतिक तहमा म हुन्छु त्यो बेला म प्रकृति जस्तै हुन्छु भनेर उहाँले भन्नुभए अनुसार त्यही उहाँको जुन एउटा ईश्वरीय आशिषबाट उहाँ जब नेचुरल स्टेजमा जानुहुन्थ्यो तब हिमालमा उहाँ धेरै समयसम्म उहाँ तपस्या गर्न सक्नुहुन्थ्यो। वन जङ्गलमा, रुखपातमा अथवा जहाँ कहीँ पनि जस्तो भए पनि पानीमा पनि तैरिन सक्ने उहाँ जे जस्तै प्रकृतिसँग उहाँ मिङ्गल हुन सक्ने एउटा युनिभर्सल हेभनली एकदम मिस्टिरियस पावर उहाँमा रहेको छ। एवं रीतिमा गडली हेभनली स्टेज भनेको चाहिँ जब कुनै पनि संसारमा विश्वको लागि, ब्रह्माण्डको लागि भविष्यवाणीहरू गर्नु छ, ईश्वरसँग आत्मिक रूपमा एकाकार हुनु छ, साक्षात्कार गर्नु छ, भविष्यवाणीको सन्देशहरू त्यो एउटा वाइबहरू अथवा भाइब्रेसनहरू कुनै आउँदैछन् भने उहाँको आत्मिक तरङ्गबाट उहाँले थाहा पाउनु भए पश्चात उहाँ चाहिँ सो समयमा ईश्वरसँग संवाद गरेर ईश्वरले यो धरतीको लागि के कस्तो हुँदैछ भविष्यवाणीका सन्देशहरू दिनुभएपछि सो भविष्यवाणीहरू गुरु हजुरले प्रसिद्ध गर्नुभएर लिनुभएपछि हामी माझमा गुरु हजुरले बताउने गर्नुहुन्थ्यो। हो, यसरी गुरु हजुरको तिनवटा तहहरू रहेको हामी बुझ्दछौँ। गुरु हजुर एउटा सानो बालिका हुँदै उहाँ त्यसरी सद्गुरु, बाल तपस्वी सद्गुरु अघि बढ्दै जानुभयो। अनि उहाँ चाहिँ भविष्यवाणी पनि गर्न थाल्नु भएपछि उहाँलाई बाल तपस्वी सद्गुरु भविष्यवक्ता पनि भन्न थालियो। त्यही क्रममा उहाँले आफ्नो ज्ञान साधनाहरूलाई अघि बाँड्दै उहाँ जानुभयो। त्यति मात्र सीमित रहनु भएन, उहाँ पोखरीहरूमा उहाँले चाहिँ स्वर्गिक ध्वजा अथवा शान्तिको लागि चेतावनी स्वरूप उहाँले ध्वजाहरू राख्नुभयो। त्यो ध्वजा यस्तो हुन्थ्यो, विशाल पोखरीहरू, त्यो पोखरीमा कोही पनि पस्ने, कोही पनि चढ्ने अथवा यानि कि पोखरीको पानीमा गएर एउटा बाँसको ठुलो लामो बाँसको टुप्पीमा सेतो ध्वजा उहाँले बाँधेर उहाँले त्यो चाहिँ चेतावनी स्वरूप पनि अथवा शान्तिको प्रतीकको रूपमा पनि पानीमा उहाँले गाडिदिने गर्नुभयो। त्यस क्रम अन्तर्गत उहाँले नेपाल र भारतको बिचमा पर्ने खिचिबिरी पोखरी, अनि सङ्खुवासभामा पर्ने सभा पोखरी, भोजपुर जिल्लामा पर्ने साल्पा पोखरी, इलाम जिल्लामा पर्ने माई पोखरी, ताप्लेजुङ जिल्लामा पर्ने भुते पोखरी र तिम्बु पोखरी, पाँचथर जिल्लाको जलजले पोखरी, अनि खोटाङ जिल्लाको बराहा पोखरी, उदयपुर जिल्लाको रौता पोखरी आदि, मैले यहाँ कति नाम भुलेँ होला, यस्ता पोखरीहरूमा उहाँ विभिन्न समयमा उहाँ पानीमा उहाँ तैरिनु भएर फुलको थुङ्गा जस्तो तैरिनु भएको हो। र उहाँले त्यहाँ शान्तिको लागि ध्वजाहरू गाड्नुभयो। र उहाँले भन्ने गर्नुहुन्थ्यो, यो ठाउँमा बलिभोग गर्नु राम्रो हुँदैन, अबको लागि यो ठाउँमा सफा सुग्घर गर्नुपर्छ, फुलहरू धुपहरू बालेर पूजा गरियो भने सबैलाई राम्रो हुन्छ, फलिफाप शुभ लाभ हुन्छ, तर यदि बलिभोग गरियो भने राम्रो हुँदैन भनेर उहाँले त्यो बेला कतिपय प्रवचनहरू दिनुभएको हो। अचम्मको कुरा त यति पनि कि उहाँले पानीमा गाडिदिनु भएको त्यो झन्डा हुन्छ, त्यो झन्डा चाहिँ पानीभित्र आफसे आफ चाहिँ पोखरी, जस्तो पोखरी भए पनि 5 फनको, 7 फनको, 3 फनको जसरी पनि त्यो झन्डाले आफै गरेको पनि कतिपय पोखरीहरूमा खुद म पनि प्रत्यक्षदर्शी रहेको छु। र यो एउटा ईश्वरीय आशिष र रहस्य नै रहेको छ। र उहाँले त्यस्ता कर्महरू गर्नु भएपछि पानीमाथि फुलको थुङ्गा जस्तो उहाँ तैरिएर 4-5 घन्टा प्रवचन दिने, अनि जुन बाँसको एउटा जुन बाँसको जुन ध्वजा गाड्नु भएको हुन्छ, त्यो ध्वजालाई खुट्टाले चाहिँ बाँसको ध्वजा माथि पक्रेर हात चाहिँ तल त्यत्तिकै नपक्रिकन टाउको तल पारेर पनि उहाँले धेरै समयसम्म प्रवचन दिनुभएको पनि यथेष्ट प्रमाणहरू रहेका छन्। हाम्रो भन्नु यति हो, मान्छेबाट सम्भव नहुने असम्भव कर्महरू उहाँले अद्भुत कर्महरू गर्न थाल्नु भएपछि ज्ञानी विद्वान माता पिता गुरु बनाउँदा विद्वान बनाउँदा जो कोहीले पनि चासो तानियो, जो कोहीको पनि मन आत्मा तानियो। र कतिपय शक्तिशाली मै हुँ बनाउँदा जो बल घमण्डको दम्भ भएका जो कोहीले पनि कुनै पनि कुरामा बल घमण्ड गरेर पनि गर्न नसकेको, हुन नसकेको, उहाँहरूले सम्भव तुल्याउन नसकेको कर्महरू पनि उहाँबाट सजिलैसँग उहाँले सम्भव तुल्याउँदै जानुभयो। यसरी गुरुहरूले पनि गर्न नसक्ने काम उहाँबाट सम्पन्न भएको कारण उहाँलाई महागुरु भनेर त्यसपछि भन्न थालियो। त्यसपछि कहिले उहाँलाई सद्गुरु भनियो, त्यसपछि कहिले उहाँलाई भविष्यवक्ता गुरु भनियो, कहिले चाहिँ बालतपस्वी भनियो, कहिले चाहिँ उहाँलाई चाहिँ महागुरु भनियो। एवं रीतबाट उहाँको विभिन्न ठाउँमा विभिन्न नाम र परिचयबाट उहाँको संज्ञा खुल्दै गयो। तर एउटा कुरा जरुर यो विकसित भयो कि उहाँले जुन ठाउँमा जे कर्म गर्नुभयो त्यो कर्म अद्भुत रहन गएको कारणले उहाँ को हुनुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ, उहाँको लक्ष्य के हो, उहाँले के चाहनुहुन्छ त, उहाँले यस्तो अद्भुत कर्महरू गरेर के गर्न खोज्नु भएको हो भनेर सबैको समाज, राष्ट्र, विश्व सबैको ध्यान तानिएको हो। त्यसै सन्दर्भमा उहाँ भन्नुहुन्थ्यो, पृथ्वीमा अशान्ति भयो, मान्छेहरू छन् तर मान्छेमा मानवता छैन, मान्छे छन् तर मान्छेमा प्रेम छैन, मान्छेहरू छन्, धर्महरू छन् तर धर्मभित्र धार्मिकता छैन। धर्ममै सत्यपना नभएपछि, धार्मिकता नभएपछि कसरी नै संसारमा शान्ति आउँछ र? त्यसैले अब धर्म धर्म जुट्नुपर्छ, जाति जाति, पार्टी पार्टी, सबै जाति, धर्म, वर्ण, लिङ्ग, भाषा, उच्च नीच, धनी गरिब, काला गोरा, शक्तिशाली निम्छरो, कोही पनि तलमाथि छुट्नु हुँदैन, फुट्नु हुँदैन। सबैमा एक प्रकारको प्रेम भावना जाग्नुपर्छ। खानपान, बोली वचन, कर्म व्यवहारहरू शुद्धिकरण गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। नत्र त त्योभन्दा पहिला चाहिँ हामी रक्सी, माछा मासु, चुरोट, बिडी, खैनी, अनि जुन पायो त्यो, जुन बेला पायो त्यो बेला, जति पायो त्यति, जसरी पायो त्यसरी, जहाँ पायो त्यहाँ खाने, डुल्ने, बोल्ने, पिउने, विविध हामीले एउटा क्याओटिक प्रकारको स्याभेजरी लाइफ अथवा जङ्गली जस्तो जीवनशैली हामी भएको कारणले न त हाम्रो विवेक भएर पनि सही असल कर्ममा हामी लाग्न सक्थ्यौँ, न त हामीले खानपान, बोली वचन, कर्म नै शुद्धिकरण गरेर समाजको असल उत्थान गर्न सक्थ्यौँ। त्यस कारणले गुरु हजुर नै एउटा हाम्रो जीवनको यस्तो चाबी बनेर आउनुभयो। उहाँले समाजभित्रको सारा खराब कुराहरूलाई बिस्तारै परित्याग गरेर असल खानपान, बोली वचन, सत्य, शान्ति, प्रेम, अहिंसाको मूल मन्त्र गुरु ज्ञान सिकाउनु भयो। त्यही सत्य, शान्ति, प्रेम, अहिंसाको गुरु मन्त्र, मूल मन्त्र ठानेर जीवन र जगतलाई सुधार गर्दै समाज, राष्ट्र, विश्व परिवर्तन हुँदै गयो, सुधार हुँदै गयो, विकसित हुँदै गयो, असल बन्दै गयो। त्यसै कारणले गर्दाखेरि उहाँको माग दिनानुदिन बढ्दै गयो। उहाँको माग यति धेरै बढ्यो कि जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा, नेपालको विभिन्न जिल्लाहरूमा पनि उहाँको माग भयो। अनि जिल्ला जिल्लामा उहाँले चाहिँ सन्देशहरू दिन थाल्नुभयो। कहिले हिमाली जिल्लाहरूमा, कहिले तराईका जिल्लाहरूमा, कहिले गाउँ बस्तीतिर, कहिले सहरतिर। त्यति मात्र नभएर त्यसपछि गुरु हजुरको माग बढेर गइसकिसकेपछि उहाँले चाहिँ नेपाल हुँदै, भारत, भुटान हुँदै, त्यसपछि हरेक देशहरूमा उहाँले सन्देश दिँदै जानुभएको हो। अनि उहाँले आफ्नो अद्भुत कर्महरू निरन्तर जारी राख्दै जानुभयो। त्यसै अन्तर्गतको धेरै कर्महरू उहाँले सम्पन्न गर्नुभएको छ। जस अन्तर्गत पोखरीहरूमा उहाँले त्यसरी ध्वजा राख्नुभयो भने उहाँले चाहिँ भारत सिक्किमको जङ्गित खोलाबाट अद्भुत प्रकारको शिलाहरू पनि उत्खनन गर्नुभएको हो। त्यसपछि उहाँले ठुलो प्रवचनहरू भइरहेको ठाउँमा पानी पर्यो भने उहाँले ईश्वरलाई प्रार्थना गरेर पानीहरू पनि रोक्ने कर्म गर्नुभयो। चट्याङ झरिरहेकोलाई पनि चट्याङलाई पनि रोक्नुभयो। अनि हुरी ठुलो आँधीबेहरी चलिरहेको भए पनि उहाँले प्रार्थना गरेर ईश्वरीय शक्तिबाट, आध्यात्मिक शक्तिबाट, ईश्वरीय आशिषबाट सो कुराहरू रोक्नु भएको हामी नै पनि प्रत्यक्षदर्शी छौँ सो कुरामा। अनि एवं रीतमा अद्भुत लाग्ने पाँचथर जिल्लाको जुन सिलौटीमा रहेको महागुरु हाम्रो अति नै श्रद्धेय, हाम्रो परम श्रद्धेय महागुरु फाल्गुनन्दज्यूले एउटा रहस्यात्मक त्रिशूल रोप्नु भएको थियो। र उहाँले सो बेलामा भन्नुभएको थियो अरे कि यो त्रिशूल पछि जसले उख्याल्छ उहाँ शक्तिशाली हुनुहुनेछ, उहाँलाई मान्नु है भनेर उहाँले भन्नुभएको थियो अरे। त्यसपछि चाहिँ अब जो सानो बालक 12 वर्ष, 13 वर्ष, 15 वर्ष हुँदै बढ्दै जाने क्रममा त्यसपछि पहिला जो महागुरु, जुन भविष्यवक्ता हाम्रो गुरु हजुर पहिला सानो बालककालदेखि नै उहाँ हिँड्नुहुन्थ्यो। र पहिला पहिला त यति धेरै दुःख थियो, उहाँको साथमा अनुयायी हामी जस्तो अहिले यात्रीहरू पनि थिएन। त्यो मानेमा उहाँ आफै नै सानो माइकबाट उहाँले चाहिँ कुन ठाउँमा आफूले प्रवचन दिनुहुने हो, सन्देश दिनुहुने हो, त्यो ठाउँ घोषित गर्दै उहाँले आफै नै प्रचार गरेर जानुहुन्थ्यो। फलाना फलाना मितिमा यति यति फलाना बारेमा सन्देश सुन्नको लागि हजुरहरू आइदिनुहोस् भन्नुहुन्थ्यो र त्यो समयमा उहाँ आफै स्वयं पुगेर फेरि उहाँले प्रवचन दिनुहुन्थ्यो। तर पछिल्लो चरणमा जब उहाँका अनुयायीहरू, हामी यात्रीहरू पनि उहाँले पछ्याउन थाल्यौँ, उहाँको महिमा हामीले गाउन थाल्यौँ, उहाँले समाज राष्ट्र विश्वको लागि असल दर्शन लिएर आउनुभएको ईश्वरीय आध्यात्मिक जीवनशैली, सभ्य समाज र विश्व शान्तिको अद्भुत उहाँको जुन योजना हामीले बुझिसकेपछि उहाँलाई हामी पछ्याउन थाल्यौँ। तत्पश्चात पनि उहाँको साथमा हामी समय समयमा अघि बढ्न थाल्यौँ र मभन्दा अग्रज गुरुजनहरू श्रद्धेय निहिम गुरुज्यू धेरै गुरुहरूको साथमा रहनुभएको हो र श्रद्धेय भुटान सेमिङ गुरुज्यू, श्रद्धेय नेपाल सेमिङ गुरुज्यू, भारत सेमिङ गुरुज्यू लगायत मभन्दा अग्रज गुरुजनहरू उहाँहरूको साथमा धेरै रहनुभएको हो र पछिल्लो चरणमा म पनि गुरु हजुरको साथमा केही समय रहेको हो र यसरी हामी अब अन्य गुरुजनहरू पनि समय साथमा हामी रहँदै आएका थियौँ र रहँदै आइरहेका छौँ भने त्यसरी उहाँले अद्भुत कर्महरू गर्दै जाने क्रममा त्यही पाँचथरको सिलौटीमा उहाँ गुरु हजुर केही अनुयायीहरूको साथमा त्यहाँ पुग्नुहुँदा ठ्याक्कै त्यो त्रिशूल जहाँ रोपेको थियो त्यो ठाउँमा उहाँ पुग्नु भएछ। कसैले पनि उहाँले चिताउनु पनि भएको थिएन, थाहा पनि थिएन त्यो त्रिशूल उहाँले उखेल्नुहुन्छ भनेर। तर ठक्क उहाँ त्यो त्रिशूल भएको ठाउँमा पुग्नु भएपछि उहाँले चाहिँ अचम्म प्रकारले सजिलो प्रकारले त्यो त्रिशूललाई चाहिँ उहाँले चाहिँ छरक्क उठाउनु भएछ। यसरी टक्क उठाइसक्नु भएपछि यसो फेदमा हेर्नु भएछ, यो त्रिशूलको उखेल्ने बेला भएको छैन भनेर फेरि उहाँले चाहिँ जस्ताको तस्तै त्यही नै गाडिदिनु भएको रहेछ। अब थाहा छैन उहाँले त्यो त्रिशूल कहिले अब उखेल्नुहुन्छ या अब कसले उखेल्नुहुन्छ या के हो, त्यस विषयमा उहाँसँग संवाद गर्न नै बाँकी रहेको छ। तर यति हो कि त्यो त्रिशूल उखाल्नको लागि महागुरु फाल्गुनन्दले भविष्यवाणी बक्स गर्नुभए अनुसार धेरै त्यो क्षेत्रका बलियो विद्वान, हृष्टपुष्ट एकदम पहलमानहरूले पनि धेरै नै उखेल्नको लागि त्यो त्रिशूललाई प्रयत्न गर्नुभएको थियो। तर त्यो त्रिशूल कसैले पनि उखाल्न नसक्नु भएको बुझिएको छ। तर कुनै महागुरु जुन सद्गुरु बाल तपस्वीले भने अचानक उहाँ चाहिँ सजिलै प्रकारले उखेल्नु भएको त्यो अद्भुत रहेको थियो। र उहाँले यस्ता अद्भुत कर्महरू उहाँले धेरै नै गर्दै आउनुभयो। त्यति मात्र नभएर जब उहाँको अनुयायी बढ्दै जान थाल्नु भएपछि उहाँले सायङ्मी ध्यानको विकास गर्नुभयो। सायङ्मी ध्यान यस्तो ध्यान हो, अस्ति नै गइसकेको जुम मिटिङमा हामीले सायमको बारेमा एक सेसनमा हामीले सम्पूर्ण हजुरलाई वर्णन गरिसकेका छौँ कि स्वर्ग देख्ने दूरबीन हो सायङ्मी ध्यान भन्नुहुन्छ। र जसको आत्मा शुद्ध पवित्र छ उहाँले सायङ्मी ध्यानबाट स्वर्ग अनि नर्क ब्रह्माण्ड र हाम्रो जुन दिवंगत हुनुभएको पितृहरूलाई पनि देख्न सक्नुहुन्छ। र सो सायङ्मी ध्यान उहाँले त्यसपछि तयार गरिदिनु भयो। त्यसपछि रहने क्रममा पछि धेरै नै हेभेनली निर्वाणपातको आवश्यकता पर्यो, यानि कि धेरै अनुयायी बढी गएपछि उहाँको लक्ष्य चाहिँ के हो त भन्दाखेरि नाम हजुरले सुन्नुभयो, गुरु हजुरको नाम विविध नामले पुकार गर्दै बाल तपस्वी, सद्गुरु, भविष्य वक्ता अथवा महागुरु अनि प्यारो नामले चाहिँ गुरु अनि हजुर थपेर गुरु हजुर हुँदै हामी जो सायङ्मी ध्यानबाट सच्चा स्वर्गको पनि दर्शन उहाँबाट देखाउने सम्भव भएपछि ईश्वरीय एउटा उहाँ दूत हुनुहुँदो रहेछ भनेर उहाँलाई स्वर्गदूत भनेर his holiness master God angel भनेर हामीले जुन उहाँको बारेमा धेरै देश विदेशको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन विश्व शान्ति सम्मेलनहरूबाट पनि अनि त्यसपछि ठाउँ ठाउँबाट उहाँलाई सम्बोधन गर्नुभयो र हामीले पनि उहाँलाई सम्बोधन गर्दै गयौँ र उहाँ सबैको माझमा सुपरिचित हुन थाल्नुभयो, उहाँ लोकप्रिय बन्न थाल्नुभयो र उहाँको नामसँगको सरोकार छैन। उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, मलाई फुलमालाहरूले स्वागत नगर तर मलाई प्रश्नहरूले स्वागत गर। एउटा संसारमा यस्तो महान गुरु हुनुहुन्छ जसलाई मलाई कुर्सी र फुलमालाहरूले स्वागत नगर तर प्रश्नहरूले स्वागत गर भन्नुहुने हाम्रो उनै महागुरु अथवा ओमनन्द गुरु हजुर यानि कि his holiness master God angel गुरु हजुर नै हुनुहुन्छ। र पछिल्लो चरणमा अफिसियल्ली उहाँलाई चाहिँ his holiness master God angel भनेर हामीले सम्बोधन गर्न थाल्यौँ र त्यही नामले हाल उहाँ सुपरिचित हुनुहुन्छ। र उहाँले हरेक प्रकारको ज्ञान साधनाहरू तय गर्दै ल्याउनुभयो र उहाँले जुन हेभेनली निर्वाणपात भन्ने एउटा जुन सङ्घको उहाँले परिकल्पना गर्नुभयो।
ताकि आफ्नो यो दर्शनलाई अघि बढाउनको लागि एउटा राष्ट्रिय स्तरबाट कानुनी रूपबाट एउटा समूहको आवश्यकता भएको हुनाले नेपाल राष्ट्रमा हेभनली पाथ भन्ने एउटा आध्यात्मिक सामाजिक, विशुद्ध आध्यात्मिक सामाजिक सङ्घको रूपमा निर्माण गर्नुभएपछि आज त्यही सङ्घको नामले संसारभरि सुपरिचित छ। र त्यो सङ्घ निर्माण भइसकेपछि उहाँले आफ्नो ज्ञानहरूलाई, दर्शनहरूलाई अघि बढाउँदै जानुभयो। उहाँले सायाङ्नी एउटा ध्यानको उहाँले तय गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले त्यति मात्र नभएर याङचेन कर्म, आमस उपचार सेवा, अनि Joy of Death Meditation, Art of Happiness लगायतको लभिजम ब्रिदिङ, विभिन्न कुराहरू उहाँले प्रतिपादन गर्दै जानुभयो दर्शनहरूको। र त्यो दर्शनहरूको प्रतिपादन गर्दै, लागू गर्दै अघि बढ्न जान थाल्नुभयो। अनि पछिल्लो चरणमा सङ्घ बनिसकेपछि जनमानसहरूको धेरै नै संलग्नता भइसकिसकेपछि उहाँले भन्ने गर्नुहुन्थ्यो, यो पृथ्वीमा म एउटा स्वर्गदूतको रूपमा आएको छु, म एक जाति, एक धर्म, एक राष्ट्रको लागि मात्रै आएको होइन, संसारलाई नै शान्ति पार्ने, विश्व शान्ति गर्ने मेरो प्रमुख लक्ष्य रहेको छ भने यो धरतीमा मानिसहरू जुन दिनसम्म बाँच्दछन्, तपाईँ हामी बाँच्दछौँ, हाम्रो जीवनकालमा रोग भोग शोकबाट टाढा राखी सबैलाई चङ्गाई तुलाई, सबैलाई पवित्र स्वास्थ्य आरोग्य तुलाइकन हाँसी खुसीले स्वास्थ्य भएर जीवन जिउन मद्दत गर्न उहाँको मुख्य लक्ष्य विश्व शान्ति हो। अनि सबै धर्म, सबै जातपात सबै हटाएर सबै विश्व मानवहरूलाई एकता प्रेमको सूत्रमा उहाँले उन्नु हो। यसको मतलब सबै जाति धर्म सबै विश्वको मान्छेले एकै ठाउँमा उन्नु भन्ने होइन। जो मान्छे जुन जातको हुनुहुन्छ, जुन धर्मको हुनुहुन्छ, जुन ज्ञान, जुन सिद्धान्त, जुन बात मान्नुहुन्छ, उहाँले त्यही बात मान्ने, त्यही कर्म र धर्म गर्ने, तर यतिकी खराब कुराहरू परित्याग गरेर असल बन्ने, त्यही हो उहाँको जुन भौतिक लक्ष्य विश्व शान्तिको र मिलन शान्तिको। एवं रूपमा यो धरती छोडिसकेपछि पनि हामीले हत्या, हिंसा, बलिभोग, पाप, झै झगडा, कुटपिट, मारपिट विभिन्न खराब कुराहरू गर्छौँ भने त्यस कुराहरूबाट सबै चङ्गाई बनिसकेपछि आत्मिक रूपमा बुद्धत्वको ज्ञान जस्तो बुद्धले पनि त दिनुभएको, सबै मान्छे युग पुरुष बुद्धत्व प्राप्त गरून्, ज्ञानी बनुन्, विद्वान बनुन् भन्ने। अङ्गुलीमाल जुन डाकु, अङ्गुलीमाल डाकु पनि त बुद्धको शरणमा परेपछि भिक्षु बन्नु पनि हो। त्यसरी नै संसारको सारा मान्छेहरूलाई चाहिँ आध्यात्मिक ज्ञानले पारङ्गत तुल्याउने, रिस बिनाको, घमण्ड बिनाको, लोभ बिनाको, पाप बिनाको, मोह बिनाको, खराब आचरण बिनाको, नम्र, सत्य, शान्ति, भलात्मी, विद्वान, असल सबैलाई बनाउने गुरु हजुरले भौतिक लक्ष्य लिनुभएको छ भने यदि भौतिक रूपबाट पनि पारङ्गत स्वास्थ्य, आरोग्य, चङ्गाई, बुद्धत्वको ज्ञान सबैमा भयो भने तपाईँ हामी संसारभरका एन्जलहरू अथवा यात्रीहरू अथवा विश्वका मानवहरू एकपछि दुई संसारमै शान्तिमय जीवनलाई तुल्यायौँ भने स्वतः आत्मीय रूपबाट पनि मुक्ति, मोक्ष, लिबरेसन, स्याल्भेसन पाउनको लागि चाहिँ एकदम अनन्त अनन्त पवित्र मिल्छ भन्ने गुरु हजुरको मुख्य लक्ष्य रहेको छ। त्यो मानेमा आजको विषयवस्तु पर क्लियर गर्नु, चङ्गाई अथवा स्पष्ट गर्नु पर्दाखेरि गुरु हजुर चाहिँ उहाँ सच्चा ईश्वरीय दूत हुनुहुन्छ र पृथ्वीका सारा मानव जाति, पशुपन्छी, प्राणी, धरती, आकाश, ब्रह्माण्ड सबैलाई शान्ति तुल्याउने उहाँको उद्देश्य हो। त्यो शस्त्र अस्त्र भनेको चाहिँ प्रेम हो, भक्ति हो, सेवा हो, आध्यात्मिकता हो, भजन हो र ईश्वरीय प्रशंसा महिमा हो। र मुक्ति पाइसकी हामी यो जब यो धरती छोडेर जान्छौँ नि, यो धरती छोडेर गइसकिसकेपछि हाम्रो जो आत्मिक चेतना छ अथवा आत्मा छ, जो अनन्त अनन्तसम्मको लागि स्वर्गमा बस्न लायकको बनोस्, त्यो किसिमको प्युरिटी, एउटा स्पिरिचुअलिटी हामीले चाहिँ निर्माण गरेर यो धरतीबाट कुनै पनि हामीले गरिराखेको खराब आचरण सबै कुराहरूलाई चाहिँ परित्याग गरेर बुद्ध जस्तै एउटा साक्षात हामी चेतनामा हामी चैतन्य, हामी ऊर्जाशील बन्न सकौँ, हामी आफैमा पारङ्गत बन्न सकौँ भन्ने गुरु हजुरको लक्ष्य रहेको छ। त्यो मानेमा गुरु हजुरको लक्ष्य भनेको विश्व शान्ति र मुक्ति मोक्ष हो र गुरु हजुर एउटा सच्चा स्वर्गदूत हुनुहुन्छ र उहाँले गर्नुभएको अद्भुत कार्यहरूलाई पनि मैले यहाँ छोटकरीमा हजुरहरूको माझमा मैले प्रस्तुत गरेँ। त्यति हुँदै त्यसपछि गुरु हजुरले यी समूह निर्माण गर्नुभयो र समूह निर्माण गर्नुभएपछि सङ्घ बन्यो। सङ्घ बनेपछि विश्वभरि नै त्यो सङ्घको माग बढेर गयो।
कारण सबै युवा युवतीहरू कुलतमा फसेको, खराब आचरण बोली वचनमा परेकोहरूलाई पनि सुधार हुँदै आयो। कतिपय सभ्य समाज निर्माण गर्नको लागि असल लिडर गाइडरको आवश्यक पर्छ, असल मास्टर शिक्षक अथवा बाबुआमा जो भए पनि असल व्यक्तिको आवश्यक पर्छ। तर हाम्रो समाजमा सायदै सायदै कमै थियौँ कि गुरु हजुर जस्तो ज्ञानी विद्वान हुनुहुन्थ्यो होला। फेरि यसो भन्दा माफ पाऊँ, हामी गुरु हजुर अथवा हामीभन्दा जो अग्रज हुनुहुन्छ, विश्व राष्ट्र जहाँ पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुभएको हो। तर किन किन उहाँहरू छँदैखेरि पनि उहाँहरूको बोली पनि गुरु हजुर जतिको अमृतमय सायद हामीलाई लागेन कि, अनि त्यो मानेमा हामी उहाँहरूको शरणमा गएनौँ कि, पोलिटिकल्ली, इकोनोमिकल्ली, अब के भन्ने कल्चरल्ली होइन, हरेक सोसल्ली, हरेक कुराबाट हामी सायद ब्यालेन्स थिएनौँ होला। तर गुरु हजुर एउटा यस्तो पुल बनेर आउनुभयो हाम्रो जीवनमा। गुरु हजुर र हामी बिचको जुन सम्बन्ध, प्रेमको सम्बन्ध, आत्मिक साइनो जोडिसकेपछि इम्पोसिबल भन्ने केही पनि रहेन। Nothing became impossible, everything became possible. So सबै कुरा सम्भव भइसकिसकेपछि हेर्नुहोस् त, आज शिक्षामा, राजनीतिमा, अनि व्यापारमा, खानपानमा, चाहे कृषिमै हो, चाहे पढाइमा हो, चाहे खेती किसानमै हो, चाहे ठुलो अफिसमा हो, देश विदेशको जहाँको जुनै कर्ममा पनि हामीले प्रेमको सदुपयोग गर्न थाल्यौँ। सत्य आचरण अनि सत्य बोली वचन, खानपान, शुद्धिकरण, चङ्गाई, व्यवहार योजना, चिन्तन मनन, कर्म सबैमा शुद्धिकरण र असलपना हामीले चाहिँ लागू गर्न र गराउन थाल्यौँ। त्यसको परिणामस्वरूप आज संसारमा धेरै हामीमा शान्ति फैलियो, धेरै प्रेम फैलियो, धेरै आनन्द फैलियो, धेरै खुसी फैलियो। यही हाम्रो गुरु हजुर प्राप्तिको सबैभन्दा ठुलो प्राप्ति यही नै हो, हाम्रो खुसी नै यही हो। त्यो मानेमा गुरु हजुर चाहिँ एउटा खुसीको उपहार बनेर हाम्रो जीवनमा आइदिनु भयो। सम्झिनुहोस्, खुसीको उपहार हजुरमा थिएन भने पहिलाको जीवन कल्पना गर्नुहोस् र गुरु हजुर बिनाको, हेभेनली पाथ बिनाको जीवन कल्पना गर्नुहोस्, सायद त्यो कल्पना गर्न पनि सकिन्न होला। त्यो मानेमा गुरु हजुर आफैमा स्वर्गदूत हुनुहुन्छ, गुरु हजुर आफैमा प्रेमको खानी हुनुहुन्छ, गुरु हजुरमा आफैमा शान्तिको मुहान हुनुहुन्छ। त्यो मानेमा हामी गुरु हजुरले दिनुभएको ज्ञान दर्शनमा अघि बढ्दै बढ्दै अघि जाँदाखेरि उहाँले भविष्यवाणी गर्नुभयो, यो पृथ्वीमा शान्ति गर्नको लागि म एक्लैले मात्र अलिक गाह्रो हुने भएको हुनाले मेरो जीवनकालमा 107 जना गुरुजनहरू घोषणा गर्नेछु र उहाँ गुरुजनहरूले विश्व शान्तिको मेरो कर्ममा सहयोग गर्नुहुनेछ भनेर पनि गुरु हजुरले भन्नुभए जस्तै हामी जुन 12 जना गुरुजनहरू घोषित भएका छौँ उहाँको जुन आशिषद्वारा, अनि 3 जना गुरुमाहरू घोषित हुनुभएको छ र आज हामी विभिन्न ठाउँमा उहाँको जुन ज्ञान दर्शनलाई लिएर हामी समय समयमा यसरी लाइभ प्रोग्राममा पनि जोडिएका छौँ भने जुन ठाउँमा हामी रहेका छौँ त्यो क्षेत्रका यात्रीहरूको सेवामा हामी सबै गुरुजनहरू सधैँभरि समर्पित छौँ। यो पनि हजुरमा निवेदन मैले जाहेर गरेँ। र हेभेनली निर्वाणा पाथको जुन एउटा सङ्घ छ, यो सङ्घ लगायत अन्य आवश्यक सङ्घहरू पनि गुरु हजुरले उपयुक्त ठान्नु भएको कुराहरू सबै गुरु हजुरबाट निर्माण हुँदै सहकार्य गर्दै अघि गइरहेका हामी छौँ। चाहे हामी आध्यात्मिक रूपमा काम गर्ने गुरुजन अथवा समिति संस्था अथवा गुरु हजुरबाट नोमिनेटेड तोकिएको जो कोही पनि व्यक्ति एन्जलहरू किन नहोस्, यात्रीहरू किन नहोस्, हामी सबै एकै ढिक्का भएर शान्ति र प्रेमको खातिर सभ्य समाजको निर्माणको लागि अनि विश्व शान्तिको एउटा सुन्दर सपना देखेर हामी गुरु हजुरलाई हामी एकमुठी श्वास यो प्राणमा रहेसम्म 7 दिन हामी प्रण गरेर अघि बढिरहेका छौँ। यदाकदा हजुरले अब महसुस गर्न सक्नुहुन्छ, संस्थागत तालमेल नमिलिरहेको हुनसक्छ, आध्यात्मिक कुरामा पनि कतिपय कुराहरू ब्यालेन्स अथवा मिलन नभएको हुन सक्छन्। त्यो मानेमा हेभेनली निर्वाणा पाथ चाहिँ एउटा महासागर हो, यहाँ कहिले बाढी आउन सक्छ, कहिले सङ्घो पानी आउन सक्छ, विविध कुराहरू आउन सक्छ, तरै पनि यो कहिले पनि टुट्दैन, कहिले पनि सुक्दैन। सामान्य कमी कमजोरीहरू सबैको हुन सक्छन्, ती कमी कमजोरी भुलहरूलाई क्षमा दिएर एकअर्कामा जुन क्षमा दियादी गरेर सुधार गर्दै समय सापेक्ष रूपमा हामी सबैजना सधैँभरि मिलेर शान्ति र प्रेमको हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने नै हामी सबै आयोजक अथवा स्पिरिचुअल एसेम्बली यानि कि गुरुजनहरूको निवेदन रहेको हजुरलाई जानकारी गर्न चाहन्छु। अब गुरु हजुरले अनि हामी गुरुजनहरू हजुरद्वारा यानि कि His Holiness Master God Angel गुरु हजुरबाट हामी गुरुजन घोषणा हुनुभएपछि उहाँले विभिन्न दर्शनहरूको निर्माण गर्नुभयो।
के छ भन्छ बाबा?
जस अन्तर्गत सबैभन्दा हेभेनली पाथको मेरुदण्डको रूपमा, मुख्य दर्शनको रूपमा गुरु हजुरले निसुई दर्शन दिनुभयो। दर्शनहरूको पनि एउटा गुरु दर्शनको रूपमा, दर्शनहरूको पनि मुख्य स्रोतको रूपमा यो निसुई अलौकिक ईश्वरीय अलौकिक वाणी छ, ग्रन्थ छ गुरु हजुरले भन्नुभए अनुसार। त्यसैले यो निसुई तीन भागको छ। पहिलो सभा पोखरीको बिचबाट लेखिदिनु भयो, दोस्रो आइसल्यान्ड टपबाट लेखिदिनु भयो भने थर्ड निसुई चाहिँ सर्वोच्च शिखर सगरमाथाबाट गुरु हजुरले लेखिदिनु भएको छ। अनि त्यही सर्वोच्च शिखर सगरमाथाको शिखरमा पनि गुरु हजुरले 32 घन्टा 27 मिनट तपस्या गर्नुभएको अवधिभित्र 27 घन्टा भने सारा मानव र पशु पन्छी प्राणी तपाईँ हाम्रै शान्तिको हितार्थ उहाँले कठोर तपस्या गर्नुभयो। उहाँ कहिले प्रशान्त महासागरको गहिराईमा तपस्या गर्नुहुन्छ, कहिले सर्वोच्च शिखरमा, कहिले हिमाल बाका पर्वतमा तपस्या गर्नुहुन्छ भने उहाँ अन्धविश्वास चाहिँ मान्नुहुन्न अनि कुनै पनि तन्त्र मन्त्र नराम्रो कुराहरूको अस्तित्व मान्नुहुन्न र तन्त्र मन्त्रको नराम्रो कुराहरूलाई हामीले हेभेनली निर्वाण पाथको जुन अभियानमा असल मान्दैन र अस्वीकार गर्दैन। तर हेभेनली निर्वाण पाथ र गुरु हजुरको दर्शनमा जहिले पनि सधैँभरि विज्ञानसँग सहमत भएर असल तरिकाले, न्यायिक तरिकाले, सत्य तरिकाले, युगीन समयको मागलाई चिनेर असल शिक्षा, असल ज्ञान दर्शनलाई हामीले लिएर अब यो पृथ्वीलाई बचाउने तपाईँ हाम्रो जिम्मा हो भन्नुहुन्छ गुरु हजुर। त्यो मानेमा हेभेनली निर्वाण पाथ एउटा विश्वको लागि उज्यालो ज्योति हो। अब अन्य धर्म, अन्य वादहरू, अन्य विभिन्न उपवादहरू अथवा ठुल्ठुला सिद्धान्तहरू किन नहुन् यो संसारमा छन्, तर ती सिद्धान्तहरूले, ती धर्महरूले संसारमा अहिलेसम्मको लागि पनि जति प्रयास गर्नुभएको हामीले यथेष्ट बुझिरहेका छौँ, तरै पनि त संसारमा शान्ति भएन। त्यसकारणले अबको दिनमा गुरु हजुरले एउटा सपना देख्नुभएको छ, अबको लागि यो संसारलाई बचाउने शस्त्र अस्त्र भनेको केवल प्रेम हो, प्रेमवाद हो। कारण प्रेम आफैमा शाश्वत सत्य छ, आफैमा सर्वप्रिय छ। प्रेम जति बाँडिन्छ उति बढ्छ, अनि जति आफूले लिए पनि आफैले पनि खुसी हुन्छ, दिने पनि खुसी हुन्छ। तर त्यो पर्सनल प्रेम, जस्तै दुईजना युवा युवतीको मात्र जुन प्रेम होइन, एउटा जुन फिजिकल्ली जुन मायाको कुरा, एट्याचमेन्टको कुरा प्रेम भन्ने होइन, तर यो भनेको एउटा डिभाइन लभको कुरा छ। स्पिरिचुअल्ली डिभाइन लभ भनेको आउट अफ इमेजिनेसन। जस्तै एउटा आमाले छोराछोरीले कसैलाई चाहिँ काटेर फालिदिउँ, कसैलाई चाहिँ ठुलो बनाऊ जस्तै मान्नुहुन्छ र? नेभर, कहिले मान्नुहुन्न। इक्वल आफ्नो जतिजना 5 जना भए पनि, 7 जना भए पनि, 1 जना भए पनि, 2 जना भए पनि समान रूपमा जसरी माया गर्नुहुन्छ त्यसरी नै अब मान्छेले मान्छेलाई प्रेम गरेर संसार बचाउनु पर्छ। यदि मान्छेमा अब पनि मानवता आएन भने, मान्छेले यो पृथ्वी बचाउने प्रेमको सूत्र जानेन भने, पहिलो कुरा त ग्लोबल वार्मिङ, जैविक परिवर्तनले पृथ्वीलाई ध्वस्त गर्छै गर्छ। किनकि मान्छेहरू यति धेरै मानवताबाट गिरिरहेका छौँ कि आफ्नो मृत्युको जुन आफ्नो आयुको रेखालाई हामीले आफै नै काटिरहेका छौँ। त्यो मानेमा हामी यदि यो सभ्य समाज निर्माण गरेर मानव जातिलाई यो जुन जेनेरेसनलाई कन्टिन्युटी दिनु छ भने, धेरै लामो लानु छ भने हामीले सबैभन्दा पहिला चाहिँ रुख बिरुवा, धरती पृथ्वी बचाउनु पर्यो। त्यसपछि खानपान, बोली वचन, कर्म व्यवहार, योजना, चिन्तन मनन सबै कुरामा शुद्धिकरण ल्याउनु पर्यो, असलपना ल्याउनु पर्यो। आफै एउटा शान्तिको फुल जस्तो नमुना बन्नु पर्यो, एउटा प्रेमको प्रतीक बन्नु पर्यो। त्यसपछि सर्वप्रिय बन्नु पर्यो। सानो कुराहरूमा, सामान्य कुराहरूमा झैझगडाहरू, सानोतिनो कुराहरूमा घमण्ड गर्ने, रिसाउने, यी यावत कुराहरू गर्नु हुँदैन। र त्यो हुन सक्छ, तर त्यस कुराहरूलाई ध्यानले, साधनाले, तपस्याले अनि तालिमहरूले त्यसलाई बिस्तारो सुधार गर्दै लानुपर्दछ। हो, कोही पनि मान्छे जन्मिँदैमा आफैमा देवता बनेर सायद जन्मिँदैन होला, तर अलिकति सायद ईश्वरको पनि निगाह आशिष हुनुपर्छ गुरु हजुर जस्तो छुट्टै। तर जति पनि यो पृथ्वीमा हामी जन्मिएका मानव चोलाहरू पक्कै पनि हामीले असल संस्कार पायौँ भने, असल गुरु हजुर जस्तो गाइडर अनि असल बाबा आमा पायौँ भने, दाजु दिदीहरू पायौँ भने, अथवा स्कुल, युनिभर्सिटी, कलेजेसहरूमा हामीले असल लिडर अथवा असल लेक्चर प्रोफेसरहरू, असल राजनेताहरू, असल ज्ञानी विद्वानहरूको सङ्ग पायौँ भने कोही पनि हामी सम्भवतः बिग्रिँदैनौँ। त्यो मानेमा गुरु हजुरले एउटा जुन सत्यको शान्तिको एउटा जुन परिकल्पना लिनुभएको छ प्रेमको दर्शनमा, हामी हेभेनली निर्वाणा पाथमा त्यसैमा आबद्ध छौँ। मलाई यस्तो लाग्छ हामी रङ्गीचङ्गी विभिन्न फुलको थुङ्गाहरू हौँ, तर गुरु हजुर चाहिँ एउटा सेतो सुन्दर धागो हुनुहुन्छ र सियो धागो हुनुहुन्छ। त्यसमा गुरु हजुरमा हामी सबै उनेर हेभेनली पाथ प्रेम पाथमा एउटा शान्ति र प्रेम खुसीको एउटा मालामा आज हामी सबै नतमस्तक भएर यात्रा गरिरहेका छौँ। कोही हजुरहरू अहिले इन्डियाबाट हुनुहुन्छ, कोही सायद नेपालको धेरैजना हुनुहुन्छ, अनि इजरायल अनि सायद ब्रुनाई, सिङ्गापुर, हङकङतिर पनि हुनुहुन्छ र अन्य देशमा पनि हुनुहुन्छ, युएई लगायत, बहराइन लगायत अरू देशबाट अहिले हामी लाइभ प्रत्यक्ष हजुरले सुनिराख्नु भएको छ। हजुरहरूले पनि सायद एक दिन हेभेनली निर्वाणा पाथको विषयमा, गुरु हजुरको विषयमा आफ्नो एकदम उच्चतम अनि असलपना हजुरको पनि आफ्नो ज्ञान दर्शन अनुभवहरू सायद यही हाम्रो जुम प्रोग्राम मार्फत हजुरले पनि सेयर गर्नुपर्ने हुन्छ होला। किनकि ज्ञान र शिक्षा अनि असल ज्ञानहरू जति धेरै बाँड्यौँ त्यति धेरै आफूलाई पनि राम्रो हुन्छ भने अरूलाई पनि ज्ञान मिलेर जान्छ। त्यो मानेमा ज्ञान र प्रेम जति बाँड्यौँ झन् त्यति शान्ति हुँदै जान्छ, त्यति बढ्दै जान्छ। त्यो मानेमा सानोतिनो खराबी कुराहरू, नराम्रो बोली वचन, कर्म व्यवहार सबै कुराहरूलाई शुद्धिकरण गरौँ। कोही पनि मान्छे सायद यस्तो छैन जसले स्वत आफूले आफूलाई नै सबै कुराबाट करेक्सन गर्न सायद सक्छ होला। कोही कोही हुनुहुन्छ भने द्याट्स एकदम फाइन, फ्यान्टास्टिक। तर मलाई जहाँसम्म लाग्छ मान्छेले मान्छेबाट, साथी सङ्गीबाट, अग्रजहरूबाट, छरछिमेकीबाट, अनि स्कुल कलेजबाट, सङ्गतबाट, देश विदेश जहाँ कहीँ पनि छौँ, असल साथीहरूबाट, सङ्गतबाट हामीले चाहिँ धेरै कुराहरू सिकिरहेका हुन्छौँ, अनुभव लिइरहेका हुन्छौँ र खराब कुराहरू परित्याग गरेर सक्दो असल बन्ने कोसिस गरिरहेका हुन्छौँ। तर कतिपय त खराबै खराब माहौलमा आफू असल भयो भने पनि कति नै कोसिस गर्दाखेरि पनि ती असल बन्न सायद नसकेला। तर यदि हजुरको उत्कट इच्छा छ, निरन्तर प्रयास छ भने practice makes man perfect भने जस्तो एक दिन अवश्य पनि हामीमा हाम्रो जुन उद्देश्य हामीले मिट गर्न सक्छौँ, पूर्ण गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ अब आजको समय पनि अन्त्यतिर आइरहेको हुनसक्छ। त्यो मानेमा आजको विषय थियो गुरु हजुर को हुनुहुन्छ भन्नेमा पुनः दोहोऱ्याउँ, गुरु हजुर साक्षात ईश्वरको दूत, स्वर्गदूत हुनुहुन्छ। होला उहाँ मान्छेको रूपमा हुनुहुन्छ, तर होइन, उहाँलाई हजुरले जो देख्नुहुन्छ यस विषयमा हजुरलाई फेरि अन्य अनुभवहरू पछि सेयर गर्नु पर्यो भने एकदम काफी छ, भारी छ। तर गुरु हजुर हेर्दाखेरि मात्र मान्छे हुनुहुन्छ, उहाँ मान्छे हुनुहुन्न। उहाँ रूपमा, आकारमा, उहाँ जुन वर्णमा मान्छे जस्तो हुनुहुन्छ, तर उहाँको त्यो देखिने उहाँको जुन खोल मात्र हो। तर गुरु हजुर साक्षात उहाँ ज्योति जस्तो हुनुहुन्छ, उहाँ स्वर्गदूत हुनुहुन्छ। उहाँलाई मनन गर्नको लागि, उहाँलाई बुझ्नको लागि चोखो पवित्र आत्मसाधनाबाट, अन्तस्करणबाट, तेस्रो आँखाबाट, आत्माद्वारा मात्रै गुरु हजुरलाई ज्योति स्वरूप अथवा उहाँको साक्षात रूप देख्न सक्नुहुन्छ। अदरवाइज एउटा कुनै पनि शङ्काको भावले हेऱ्यौँ भने त उहाँ मान्छेमा मात्रै सीमित हुनुहुन्छ। र हामीमा आफैमा पनि एउटा स्पिरिचुअली हामीमा ट्रान्सफर्मेसन भएको छैन, हामी आध्यात्मिक रूपमा पनि चङ्गाई बनेका छैनौँ भने पनि सामान्य आँखाले हेर्दा उहाँ मानव रूपमा मात्रै देखिनुहुन्छ, तर उहाँ मानवमा मात्रै सीमित हुनुहुन्न, उहाँ साक्षात ईश्वरको दूत हुनुहुन्छ। र उहाँको अद्भुत कर्महरू त्यही हो, उहाँ कहिले हिमाल पनि चढ्नुहुने, कहिले पानीमा पनि बस्नुहुने, जो मान्छेहरूबाट असम्भव हुने अद्भुत अद्भुत अचम्मित रहस्यात्मक कार्यहरू उहाँबाट सम्पन्न हुने बेला मौकामा ती कर्महरू, उहाँबाट अद्भुत कर्महरू धेरै यति उति र यहाँ यस्तो भनेर गनी साध्य छैन। मलाई जहाँसम्म लाग्छ अब आउने दिनहरूमा हेभेनली निर्वाणा पाथको जरुर जसरी पनि इतिहास लेख्नै पर्ने हुन्छ। तपाईँ हामी अथवा स्वयं गुरु हजुर या को को निकाय कसरी लेख्नुपर्ने हो, जरुर हेभेनली पाथ र गुरु हजुरको इतिहास हामीले लेख्नुपर्छ। सो बेला कहीँ पनि नछुटिकन सक्दो गुरु हजुरको विषयको अद्भुत कर्महरूलाई पनि हामी उठ्ने नै छौँ भन्ने मैले पनि सदिच्छा लिएको छु र आशा गरिरहेको छु। अब दोस्रो कुरा, उहाँको लक्ष्य के हो भनेर हजुरले बुझ्नुभयो होला। एक जाति एक राष्ट्रलाई मात्रै उठाउने होइन, एउटा धर्मलाई मात्र उहाँले चाहिँ उत्थान गर्ने होइन, त्यस्तो होइन। अब उहाँ हिन्दूको धर्ममा अथवा मन्दिरमा गएर प्रवचन दिनुभयो भने उहाँलाई हिन्दू धर्महरूले नै उहाँलाई बोलाउनुहुन्थ्यो, तपाईँ हिन्दू धर्मको ठुलो गुरु बसिदिनुहोस्, हामी तपाईँलाई पुज्छौँ। अनि क्रिस्चियनमा जानुभयो भने तपाईँ ठुलो पादरी हुनुहोस् अथवा पास्टर हुनुहोस्, पादरी हुनुहोस्, ठुलो पोप हुनुहोस्, तपाईँलाई हामी एकदम सम्मान गर्छौँ, तपाईँले सेवा सुविधा दिन्छौँ। तर उहाँ मान्नु भएन। अनि उहाँको कुनै पनि ठाउँ तीर्थव्रतहरूमा अनि कुनै पनि ठाउँमा उहाँ जानुभयो भने जहाँ जुन धर्म जुन ठाउँमा जानुभयो उहाँ त्यहीँको प्यारो बन्नुहुने अनि हाम्रैमा बसिदिनुहोस्, हाम्रो ज्ञान दर्शन प्रचार गरिदिनुहोस् भन्नुहुन्थ्यो। तर उहाँ नकार्नुहुन्थ्यो, म एक जातिको लागि, एक राष्ट्र, एक देश, एक ठाउँको लागि मात्र आएको होइन, म त संसारको सारा संसारभरि नै मैले चाहिँ शान्ति र प्रेमको मुक्तिको दर्शन फैलाउनु छ, यो मेरो कर्तव्य हो भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यो मानेमा गुरु हजुर अझै पनि मैले सायद चिनिसकेको छुइनँ, अझै उहाँको बारेमा म अनुसन्धान गर्दैछु, उहाँको बारेमा थप ज्ञानहरू लिने मैले चेष्टा गरिरहेको छु, प्रयत्न गरिरहेको छु। उहाँसँगको साक्षात्कारहरूमा मैले बिन्ती बिसाइरहेको छु। उहाँले लेख्नुपर्ने आध्यात्मिक दर्शनहरू, स्वर्गको दर्शन के हो, मुक्तिको दर्शन के हो, प्रेमवादको दर्शन के हो आदि इत्यादि सम्पूर्ण विविध कुराहरू उहाँ ज्ञान दर्शनको आफैमा एउटा उहाँ सिक्न, उहाँबाट धेरै कुराहरू लेख्न, अब संसारमा अझ के के थप कुराहरू हुन्छन् त्यो भविष्यवाणीहरू सुन्न म पनि आतुर छु। त्यो मानेमा अब हामी धरातलीय हिसाबमा जो जहाँ छौँ हाम्रो आफ्नै बाध्यता छ, अब जीवन चलाउने अथवा संस्थागत, व्यक्तिगत, सामाजिक रूपबाट, राष्ट्रिय रूपबाट जसरी भनौँ, तपाईँ हाम्रो एउटा मानव टोला भइसकिसकेपछि भौतिक र आध्यात्मिकताको मिलन गरेर जिउनु पर्ने गुरु हजुरको दर्शन अनुसार नै हामी बाँचिरहेका छौँ। कतिपय अप्ठ्यारो परिस्थितिहरू छन्, बाध्यताहरू छन् हाम्रो, त्यो मानेमा बाध्यता परिस्थितिहरूलाई पनि हामीले सामना गर्दै आज हेभनली पाथको दर्शनमा निरन्तर अघि बढिरहेका छौँ र बढिरहनुपर्छ भन्छु म। त्यो मानेमा अब आउने दिनहरूमा अब गुरु हजुरको धेरै कुराहरू अझ बाँकी छन्। हामी त कति नै हौँ र, सायद 1%मा हामी 1-2%, 100%मा हामी 1-2% अथवा 4-5% बुझेका हौँला। बाँकी ज्ञान दर्शन गुरु हजुरमा अझै डल्लै बाँकी छ र उहाँबाट पाउने हामीले एकदम इच्छा अपेक्षा लिइरहेका छौँ। र आजको बसाइमा म हजुरलाई यति नै निवेदन गर्छु, आज गुरु हजुर साँचो स्वर्गदूत हुनुभएको कारण उहाँले हामीले देखाउनु भएको एउटा सत्य मार्ग छ, शान्ति र प्रेमको अहिंसाको सत्य मार्ग भएको हुनाले यो मार्गमा हामी सधैँ खुसी छौँ। हामी सधैँभरि यसमा आरोग्य बनेर सबैले प्रेमको साथमा, खुसीको साथमा हातेमालो गरेर यो धरतीमा बाँचुन्जेलसम्म पनि अनि एक दिन स्वर्ग तर्नसम्मको पनि असल कर्म गरौँ अनि सबै पक्ष हामी सहकार्य गरेर मिलेर सबै कुराहरूलाई सहकार्य गरेर अघि बढौँ भन्ने मेरो निवेदनको साथमा आजको सन्देश हजुरको माझमा सायद मैले यहीँ नै टुङ्गाउनु पर्ने हुन्छ। हाम्रो सायद भुटान सेमिङ गुरुज्यू र नेपाल सेमिङ गुरुज्यू अनलाइनमा हुनुहुन्छ भने थोर थोरै समय रह्यो भने उहाँहरूबाट सम्बोधन हुन्छ होला भन्दै पुनः आजको मेरो सम्बोधनमा कहीँ अब मैले बोल्ने क्रममा मबाट कुनै अनजानवश भुल भएमा म माफी माग्दै फेरि आउने दिनहरूमा अन्य टपिकहरूमा हजुरको माझमा उपस्थित हुने बाचाका साथ तपाईँ जो जति विश्वभरि हुनुहुन्छ, अहिले कोभिड कोरोनाको कहरको एकदम मारमा छौँ, जो कोही पनि यसमा यदि हुनुहुन्छ, मतलब कोरोना लागेको इन्फेक्टेड व्यक्तिहरू हुनुहुन्छ भने हामीसँग पनि हजुरले समन्वय गर्नुहोस् अथवा गुरुजन अथवा गुरुजनसँग समन्वय गर्नुहोस्। कोरोनाले दिनै पुग्यो भने मात्र मरिन्छ, नत्र मरिँदैन। धेरै यात्रीहरूलाई हामीले पनि गाइड गरेका छौँ र उहाँहरू निको हुनुभएर काममा पनि फर्किसक्नु भएको छ देश विदेशमा। त्यो बारेमा हामीलाई पनि धेरै अनुभव छ र कोरोनाले त्यति धेरै नै चाहिँ अब अहिले चाहिँ अब ज्यान लिइहाल्दैन। त्यो बारेमा यदि हजुर पनि कोही अब हाम्रो फ्यामिलीमा पनि अथवा कसैले पनि कोरोनाको इन्फेक्टेड हुनुहुन्छ भने पनि गुरु हजुरसँग, हामी गुरुजनसँग र विज्ञ व्यक्तिहरूसँग, डक्टर्स, नर्सेसहरूसँग हजुरले काउन्सिलिङ दिनुहोला भन्दै पुनः हजुरहरूको आगामी समयहरू शुभ असल रहोस् अनि सबको मङ्गल होस्, सबको कल्याण होस् भन्दै फेरि अर्को समयसम्मको लागि हजुरको नजरबाट म ओझेलिन्छु। सेवाङमी, जय प्रेम। Thank you so much.